नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सूक्ष्मदशा साधनम अथवा विदशासाधनम् विषयक विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विंशोत्तरी एवं त्रिभागी सूक्ष्मदशा अथवा विदशा साधन गर्ने प्रक्रियालाई प्रस्तुत गर्नेछौँ। विशेष गरी सूक्ष्मदशा भनेको के हो, सूक्ष्मदशा साधन किन गरिन्छ र यसको साधन गर्ने विधि प्रक्रिया के कस्तो रहेको छ, सूक्ष्मदशा साधन पश्चात फलादेश के कसरी गरिन्छ, गर्न सकिन्छ भन्ने विषयमा आज हामी उदाहरण सहितको विशेष प्रस्तुति प्रदान गर्नेछौँ। आरम्भ गरौँ परिचयबाट। दशाभित्र अन्तर्दशा, अन्तर्दशाभित्र प्रत्यन्तरदशा र प्रत्यन्तरदशाभित्र पनि चल्ने दशाको प्रक्रियालाई सूक्ष्मदशा अथवा विदशा भनिन्छ। सूर्यको प्रत्यन्तरदशा प्रमाण 5 दिन 24 घडी हुन्छ। यो 5 दिन 24 घडीभित्र पनि 9वटै ग्रहहरू परिभ्रमण गर्छन्, अर्थात् 9वटै ग्रहहरू यो समयमा चल्छन्। उक्त ग्रह चल्ने अवस्थालाई सूक्ष्मदशा भनिन्छ। अर्थात् भनौँ ग्रहको सूक्ष्म समय अर्थात् सूक्ष्म चल्ने अवधि नै प्रत्यन्तर दशा अन्तर्गत हुने गर्छ, जुन घटीपलात्मक मानमा हुन्छ। यसलाई हामीले घन्टा मिनेटमा पनि परिवर्तन गर्न सक्दछौँ। यसरी प्रत्यन्तर दशाभित्र पनि पुनः दशा चल्ने प्रक्रियालाई चाहिँ सूक्ष्मदशा अथवा विदशा भनेर पनि सम्बोधन गरिन्छ। विदशा भन्नु र सूक्ष्मदशा भन्नु एउटै हो, जुन घट्यात्मक हुन्छ, घटीमा घडीपलात्मक मानमा आउँछ। प्रत्येक क्षण क्षणमा ग्रहले प्रतिनिधित्व गर्ने समय परिवर्तन भइरहेको हुन्छ। प्रत्यन्तर दशामा प्राप्त दिनभित्र पनि 9वटै दशाको घट्यादि प्रमाणमा चल्ने प्रक्रियालाई सूक्ष्मदशा अन्तर्गत साधन गरिन्छ र यसबाट घडीपलात्मक मानमा 5 घडीसम्म, अबको 5 घडीसम्म के रहन्छ अथवा 10 घडीसम्म कस्तो अवस्था छ, कुन ग्रहको अवस्था छ, के चलिरहेको छ, के हुन्छ भन्ने कुराको ज्ञान हामीले यो दशा साधन प्रक्रियाबाट, सूक्ष्मदशा साधन प्रक्रियाबाट फलादेश गर्न सक्छौँ। र यो विंशोत्तरी दशा अन्तर्गतकै अन्तर्दशा, प्रत्यन्तर दशा हामी र प्रत्यन्तर दशाभित्र पनि सूक्ष्मदशा साधन गरिरहेका छौँ। र विंशोत्तरीको एक तिहाई कटाएको मान नै त्रिभागी हो। त्यो हुँदाखेरि विंशोत्तरी साधन गरेपछि त्रिभागी स्वतः त्यसमा आउने गर्दछ। अब हामी लागौँ सूत्रतर्फ। विंशोत्तरी सूक्ष्मदशा अथवा विदशा साधनको सूत्र रहेको छ प्रत्यन्तर दशालाई घटियादि बनाउने र दशावर्ष जुनको दशावर्ष हो त्यही दशावर्ष मानले गुणन गर्ने र 120 ले भाग गर्ने, घट्यादि सूक्ष्मदशा प्रमाण आउँछ भनेर बताइएको छ। यो बृहत पाराशर होराशास्त्रमा बताइएको छ। यहाँ श्लोकसहित नै मैले उल्लेख गरिरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी घट्यादि सूक्ष्मदशा प्रमाण साधन गर्दै गर्दा हामीलाई चाहिने भनेका विंशोत्तरी दशावर्ष चाहियो। किन भन्दा हाम्रो दशावर्ष जुनको दशावर्ष को हामीले प्रत्यन्तर पछिको सूक्ष्मदशा ल्याउँदैछौँ त्यही दशावर्ष प्रमाण चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसैले यो हामीलाई दशावर्ष पनि चाहियो। र यसभित्र रहेका अन्तर्दशा के के हुन्, प्रत्यन्तर दशा के के हुन् भन्ने कुराका लागि पनि हामीले चक्रद्वारा यी कुराहरू जान्न सक्छौँ। अर्थात् भनौँ हामीले सूर्यको दशाभित्र सूर्यको अन्तर्दशा साधन गऱ्यौँ, यहाँ यो 3 महिना 18 दिन आयो। अब सूर्यको दशाभित्र यो 3 महिना 18 दिनमा पनि 9वटै ग्रहलाई चलायमान गऱ्यौँ, 9वटै ग्रहको समयलाई फेरि विभक्त गऱ्यौँ। त्यो मान भनेको यो भयो, यो सूर्यमा सूर्यको 5 24 भयो। अब मानौँ न जन्ममा सूर्यदेखि 5 दिन 24 घडीसम्म चाहिँ सूर्यकै अन्तर्दशा रहेछ। अब सूर्य कस्तो अवस्थामा छन्, बलवान छन्, सबल छन् भने सूर्यले सो फल दिने भयो, कमजोर रह्यो भने व्यक्तिमा पनि तत्खालको प्रभाव रहने भयो। यसरी हामीले फलादेश गर्नुपर्ने हुन्छ। र अब यो प्रत्यन्तर दशापछि अब सूक्ष्मदशा साधनको प्रक्रिया चाहिँ हाम्रो एवं क्रमले नै रहन्छ। हामीले प्रत्यन्तर दशा अन्तर्दशा साधन गर्ने प्रक्रियाका बारेमा अगाडि चर्चा गरिसकेका छौँ, जसको भिडियोको लिङ्क पनि मैले यही भिडियोको डिस्क्रिप्सनमा उपलब्ध गराएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ अथवा यहाँ छेउमा रहेको नोटिस बोर्डबाट पनि त्यहाँ पुग्न सकिन्छ। यसका साथसाथै अब हामी उदाहरणतर्फ लाग्छौँ। किन भन्दा अब हामीलाई के चाहियो भने यो 5 घडी 24 दिन सूर्यमा सूर्यको प्रत्यन्तर दशा छ र अब प्रत्यन्तर दशाभित्र पनि हामीले यो 5 दिन 24 घडीभित्र पनि 9वटै ग्रह चल्ने अवस्थालाई हामीले अब निकाल्नु पर्नेछ। निकाल्ने सूत्र यही हो। अब नौवटै ग्रह 5 दिनभित्र नौवटै ग्रहले कुन कुन कति कति घडीको समयलाई व्यतीत गर्छन् अर्थात् प्रतिनिधित्व गर्छन् भन्ने कुरा अब हामी निकाल्छौँ। यसको अब सूत्र अनुसार सामान्यतः हामीले के भन्छ, सूर्यको दशा वर्ष कति छ? 6 वर्ष छ। यहाँ हामीले लिएका छौँ 6 वर्ष। सूर्यमा सूर्यकै अन्तर्दशा कति छ भन्दा सूर्यमा सूर्यकै अन्तर्दशा 3 वर्ष 18 महिना छ। र यसै गरी सूर्यमा सूर्यको अन्तर्दशामा सूर्यकै प्रत्यन्तर दशा कति छ भन्दा 5 दिन 24 घडी छ। अब सूर्यको प्रत्यन्तरमा सूर्यकै सूक्ष्मदशा साधन गर्दाखेरि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा यो 5 दिन 24 घडीलाई एउटै एकाइमा लैजानु पर्यो सजिलोका लागि। यहाँ घटी भनेर राख्नुको मतलब चाहिँ यो प्रत्यन्तर यहाँ त के दिन र घडीमा हुन्छ, त्यसैले हामीले यो घडीमै लैजाँदाखेरि सजिलो हुन्छ। त्यसैले सुरुमा हामीले यसलाई यो 5 दिनलाई पनि घडी बनाउँछौँ। एक दिनमा 60 घडी हुन्छ, 5 दिनमा एक दिनमा 60 घडी हुन्छ भने 5 दिनमा 6 पञ्चे 300 घडी हुन्छ। एवं क्रमले हामीले यसमा राख्न सक्छौँ र यो 24 जोड दिएपछि कति 324 घडी हुन्छ भन्ने कुरा नै यहाँ गरेर देखाएको छ। 5 24लाई घट्यादि बनाउँदा 5 गुणा 60 जोड 24 गर्दा 324 आयो, यो घट्यादि भयो। अब हामीले दशा वर्ष, अब किन भन्दा अब सूर्यको प्रत्यन्तरमा हामीले सूर्यकै सूक्ष्मदशा साधन गरिरहेछौँ, त्यसैले सूर्यको दशा वर्षले यहाँ गुणन गर्छौँ। यहाँ चाहिँ सूर्यकै दशा वर्षले गुणन गर्छौँ। त्यसैले के भयो 324 गुणा सूर्यकै दशा वर्ष हामीले सूर्यमा सूर्यकै सुरुमा निकाल्नु पर्यो, त्यसैले गर्दाखेरि अरूको गर्दाखेरि अरूकैले हामीले अगाडि प्रस्तुत गर्छौँ। अरू उदाहरण पनि सूर्यले नै गुणन गऱ्यौँ, सूर्यको वर्ष दशा वर्ष 6 भयो। दशा अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ दशा वर्ष, अब सूर्यमा यहाँ चन्द्रमाको भयो भने चन्द्रमाको यहाँ राख्छौँ, अरू प्रक्रिया यही नै हुन्छ। अब यहाँ 6 वर्ष राखिसकेपछि 120ले यहाँ भाग गर्दाखेरि हाम्रो 324 गुणा 6 गर्दा 1944 भयो। 120ले गर्दाखेरि 16 घडी 12 पला आयो। अब यो 16 घडी 12 पला यो जुन मान आयो यसलाई हामीले घन्टा मिनेटमा लैजान पनि सक्छौँ। घन्टा मिनेटमा लैजानका लागि हामीले 2.5ले भाग गर्नुपर्छ, किन भन्दा घडी धेरै हुन्छ, घन्टा कम हुन्छ। अर्थात् भनौँ 2.5 भन्नुको मतलब 60 घडीमा 24 घन्टा हुन्छ। त्यसैले गर्दा हामीले 2.5ले भाग गरेको हो। 2.5ले भाग गर्दाखेरि जति मान आउँछ त्यो मान चाहिँ अर्थात् त्यो चाहिँ घन्टा मिनेटमा हुन्छ। हामीले घन्टा मिनेटमा गर्दाखेरि र घडी पलामा गर्दाखेरि त यो घडी पलामा हामीले गरिरहेका छौँ। यसै गरी अब यसरी हामीले हेर्दाखेरि 16 घडीसम्म चाहिँ के हुने भयो भन्दा सूर्यको प्रत्यन्तरमा सूर्यकै सूक्ष्मदशा चल्छ र अब सूर्य जस्तो अवस्थामा छन्, सबल छन्, दुर्बल छन्, दुर्बल छन् भने दुर्बल फल हुन्छ, सबल छन् भने सबल फल हुन्छ। अब हामी सूक्ष्म दशातर्फ लाग्छौँ। हाम्रो सूत्र के छ भन्दा प्रत्यन्तर दशा गुणा घडी, जसलाई घडी बनाउनु पर्यो, त्यसपछि दशा वर्ष जति जसको त्यसले गुणन गर्ने र 120ले भाग गर्ने। सूर्यको प्रत्यन्तर दशामा सूर्य आदि नवग्रहहरूको सूक्ष्मदशा साधन गर्दैछौँ। अब यहाँ चन्द्रमाको, यो चन्द्रमाको मानव चन्द्रमाको अन्तर्दशामा चन्द्रमाको प्रत्यन्तरमा पनि हामीले सूक्ष्मदशा फेरि नौवटै ग्रहहरूको सूक्ष्मदशा साधन गर्छौँ, अथवा 9 दिनमा पनि फेरि नौवटै ग्रहहरू चल्छन् भन्दा एक एक दिन लगभगकोमा आसपासमा यसरी यो चाहिँ मध्यम मानले यो क्रममा रहन्छ। अब चन्द्रमाको भयो भने फेरि यो चन्द्रमाको 9लाई हामीले घडीमा लैजानु पर्यो, 9 गुणा 6, 9 छका 6 9 54 भयो, 540 घडी भयो। यसलाई फेरि यहाँ 540 राखेर अनि दशा वर्ष कसको निकाल्ने, अब चन्द्रमामा चन्द्रमाकै गर्दा 10ले गुणन गर्ने, चन्द्रमा मङ्गलको गर्दाखेरि 7ले गुणन गर्ने, एवं क्रमले गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी के गर्छौँ भन्दा यो सूर्यको प्रत्यन्तर दशा छ र यसभित्र हामी सूक्ष्मदशा सूर्यको प्रत्यन्तर दशामा सूर्यकै सूक्ष्मदशा अब हामी साधन गरिरहेका छौँ। त्यसैले अब यो हाम्रो यो हुँदाखेरि हाम्रो कति मान हुन्छ भन्दा यो 5 दिन 24 घडीभित्र नै 9वटा ग्रह चल्नुपर्छ, यसरी यो रहेको हुन्छ। र अब हामीले सुरुमा अगाडि निकालिसकेको छौँ 16 घडी 12 पला, यो के भयो सूर्यको सूक्ष्मदशा भयो। अब सूर्यमा सूर्यको सूक्ष्मदशा, अब सूर्यमा चन्द्रमाको सूक्ष्मदशा कति हुन्छ त भन्दा अब सूर्यमा चन्द्रमाको दशा वर्ष 10 छ, त्यसैले यहाँ 10ले गुणन गरिदिउँ। अरू त कुरो एउटै हो, सूर्यमै गरिरहेका छौँ हामीले। अब चन्द्रमामा गर्दाखेरि चाहिँ यसको यो मान यो 9लाई 9 इन्टु 60 गर्नुपर्छ। अब मङ्गलकोबाट ल्याउँदा मङ्गलको सूक्ष्मदशा ल्याउँदाखेरि यो 6 18लाई हामीले फेरि यो 18मा परिवर्तन गरेर ल्याउनुपर्छ। एवं क्रमले यो ठाउँ यो बदलिने त्यसमा हुन्छ भने यो क्रममा चाहिँ बदलिँदैन। त्यसैले अब हामीले के गर्यौँ भन्दा यो चन्द्रमाको वर्षले गुणन गरिदिउँ, आयो 27 घडी। त्यसै गरी अब हामीले सूर्यको प्रत्यन्तर दशामा मङ्गलको सूक्ष्मदशा साधन गरौँ। मङ्गलको 7 वर्ष छ, यो गुणन गर्दाखेरि, गुणन गरेर भाग गर्दा 16 घडी 54 पला आउँछ। मैले गरेर राखेको छु, हजुरहरूले परीक्षण गर्न सक्नुहुन्छ अथवा यसमा केही भयो भने प्रतिक्रिया पनि जनाउन सक्नुहुन्छ, हजुरहरूले गर्नुहोला। यसै गरी सूर्यको प्रत्यन्तर दशामा राहुको सूक्ष्मदशा साधन गर्दाखेरि राहुको त 18 वर्ष हो, त्यसैले गर्दा यहाँ 48 घडी 36 पला आयो। यसै गरी अब गुरुको सूक्ष्मदशा साधन गर्दाखेरि 43 घडी 12 पला आयो। यसै गरी शनिको साधन गऱ्यौँ 51 घडी 18 पला आयो। सूर्यको प्रत्यन्तर दशामा बुधको सूक्ष्मदशा साधन गर्दा 45 घडी 54 पला आयो। यसै गरी सूर्यको प्रत्यन्तर दशामा केतुको सूक्ष्मदशा साधन गर्दाखेरि यो चाहिँ 7ले गऱ्यौँ त हामीले, किन भन्दा यो केतुको 7 वर्ष हो, त्यसैले यहाँ गर्दाखेरि 18 घडी 54 पला आयो। यसै गरी सूर्यको प्रत्यन्तर दशामा शुक्रको सूक्ष्मदशा साधन, किन भन्दा शुक्रको दशा वर्ष 20 छ, त्यसैले यहाँ 20 राख्यौँ, यो 54 घडी 0 पला आयो। यसरी हामीले अब सूर्यको प्रत्यन्तर दशामा नवग्रहको सूक्ष्मदशा अब कसरी साधन गर्यौँ भन्दाखेरि अब यो क्रम रह्यो, हेर्नु त। अब यसभित्र यो सबै मानभित्र हाम्रो कति हुन्छ, 5 दिन 24 घडी हुनुपर्छ। यो सबै जोड्दाखेरि हाम्रो 5 दिन 24 घडी हुन्छ। यो सबै मान जोड्दाखेरि यो मान आयो, यो 3 18 आउँछ। यो सब अब यो सबै मान जोड्दाखेरि 6 वर्ष हुन्छ। यसरी यो चाहिँ यसलाई यही मानलाई यो चाहिँ सूक्ष्म बनाउँदै लगेको, अलिक सानो बनाउँदै लग्दै लग्दै यहाँ हामी सूक्ष्ममा आइपुग्यौँ। घडी पलात्मक, घडीलाई घन्टामा हामीले बदल्न गर्न सक्छौँ। अब यसरी हामीले यो साधन गरिसकेपछि फलितका लागि किन आवश्यक हुन्छ भन्दाखेरि अब हामीले पल पलको समय अर्थात् भनौँ घडी पला भित्रको समयमा पनि कुन ग्रहले प्रतिनिधित्व गरिरहेछ त्यो बेला के हुन्छ भन्ने कुरा हामीले फल वर्णन गर्न सक्छौँ। यसका लागि यो महत्त्वपूर्ण रहन्छ। र घडी पलाको मान नै घडी पलात्मक रूपमा नै कति छोटो छोटो समयमा पनि ग्रहहरू, किन भन्दाखेरि ग्रहहरूको समय परिवर्तनशील छ, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को। अब यहाँ पनि हामीले हेऱ्यौँ भने 16 घडीसम्म, 16 घडी 12 पलासम्म सूर्य आए, 16 घडी 12 पलापछि 27 घडी चाहिँ 16मा 27 घडी जोड्दाखेरि अब 43 घडीसम्म, 43 घडीसम्म चन्द्रमा रहने भयो। 17देखि 43 घडीको लगभगको यो समयसम्म के हुने भयो, चन्द्रमा चल्ने भयो। अब चन्द्रमा के छ त? अब हामीले यो समयलाई गणना गरेर चन्द्रमा चलिरहेका छन्, चन्द्रमा शुभ अवस्थामा छन्, यो समय चाहिँ चन्द्रमा राम्रो चलेका छन्, त्यो भएको कारणले गर्दाखेरि अहिले चन्द्रजन्य कार्यबाट राम्रो छ, लाभ छ भन्न सक्छौँ। अब निर्बल छन् भने यसबाट हानि छ, यो बेला नगर्नु भन्न सक्छौँ। यसरी हामीले फलादेशका लागि पनि यी सूक्ष्म दशालाई पनि प्रयोग गर्न सक्छौँ। एवं क्रमले दशाभित्र महादशाभित्र अन्तर्दशा, अन्तर्दशाभित्र प्रत्यन्तर र प्रत्यन्तरभित्र सूक्ष्मदशा पनि हामीले यो क्रमले साधन गर्न सक्छौँ। र अब रह्यो त्रिभागीसँग सम्बद्ध साधनको कुरालाई चाहिँ अब यही मानलाई 16 घडी 12 पलालाई 3ले भाग गरिदिउँ, जति मान आउँछ त्यो मान चाहिँ फेरि जति भागफल आउँछ त्यो भागफल यो 16 12मा घटाइदिनु, त्यो मान चाहिँ जति हुन्छ त्यही मान चाहिँ के हुन्छ, यो त्रिभागीको सूक्ष्मदशा मान हुन्छ। किन भन्दा विंशोत्तरीकै 3 भागको 1 भाग घटाएको मान त्रिभागी हो। यसरी हामीले विंशोत्तरीको सूक्ष्मदशा अथवा विदशालाई साधन गर्न सक्छौँ। र यो चाहिँ के भयो भन्दा यो सूर्यमा सूर्यकै सूक्ष्मदशा भयो, सूर्यको अन्तर्दशा प्रत्यन्तर दशामा सूर्यकै सूक्ष्मदशा भयो। अब सूर्यपछि अब चन्द्रमाको प्रत्यन्तर दशामा नवग्रहको सूक्ष्मदशा साधन गर्दाखेरि के गर्नु पर्यो भन्दा अब यो 9 गुणा 60 गर्नु पर्यो, किन भन्दा यसलाई घडीमा लैजानुपर्छ। 9 छक्का 54 540 हुन्छ, यो ठाउँमा 540 राख्छौँ। त्यसपछि चन्द्रमाको गर्नु पर्यो, सुरुमा त चन्द्रमै हुन्छ, यो क्रमले चल्छ र यसरी जान्छ। त्यसैले चन्द्रमाको यहाँ 10 वर्ष राख्छौँ अनि 120ले भाग गर्छौँ, जति मान आउँछ त्यो चाहिँ चन्द्रमामा चन्द्रमाको प्रत्यन्त के सूक्ष्मदशा हुन्छ। फेरि चन्द्रमा मङ्गलको गर्नका लागि हामीले के गर्छौँ, मङ्गलको यो 7 वर्ष राख्छौँ, त्यही मान हुन्छ। अब यसमा चाहिँ 9 छक्का 540 गुणा 7 बट्टा 120 हुन्छ चन्द्रमाको गर्दाखेरि। मङ्गलको गर्दाखेरि यो मङ्गलको मान राख्छौँ यो ठाउँमा, अब बुधको गर्दाखेरि एवं क्रमले यी सबैको चल्छ। यसरी चल्दाखेरि यहाँ पनि के हुन्छ, सूक्ष्मदशामा पनि 9वटै हुन्छन्, यसै गरी अन्तर्दशामा पनि 9वटाका 9वटै फेरि चल्छन्, एवं क्रमले यो चल्ने प्रक्रिया हुन्छ। र यसपछि पनि प्राणदशा चल्छ। प्राणदशाका बारेमा पनि हामी आगामी प्रस्तुतिमा चर्चा गर्नेछौँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्दैछ? आजलाई चाहिँ मैले यति नै राखेँ, कस्तो लाग्दैछ, प्रभावकारी भएको छ छैन अथवा हजुरहरूले बुझ्न सक्नुभएको छ छैन, प्रतिक्रिया जनाउनुहोला। हामी थप बुझ्ने गरी प्रस्तुत गर्ने प्रयास गर्ने नै छौँ। आजको प्रस्तुति यति नै राखेँ, अर्को भेट हुने नै छ।
सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यही निवेदन गर्दै आजको प्रस्तुतिबाट बिदा चाहेँ। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार।
ज्योतिषाचार्य
ज्योतिषाचार्य च्यानलमा यहाँलाई।